गाउँपालिकाको आयोजनामा हुन गइराखेको विद्यालय स्तरीय वक्तृत्व कला कार्यक्रमका सभाध्यक्षज्यू, अध्यक्षज्यू, निर्णायक मण्डल, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिहरू र सम्मानित गुरुवर्गहरू तथा यस कार्यक्रममा सम्पूर्ण सहभागी साथीहरूमा म र मेरो विद्यालयको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। 2076 सालको मूल नारा रहेको छ सुनिश्चित बाल अधिकार, समृद्ध नेपालको आधार। नेपालमा 2016 सालदेखि बाल दिवस मनाउँदै आइरहेका छौँ। बाल दिवसको अवसरमा यस बुमे गाउँपालिकामा वक्तृत्व कलामा उपस्थित हुन पाउँदा म अत्यन्तै हर्षित छु। वक्तृत्व कलाको शीर्षक रहेको छ बालबालिकाका लागि स्थानीय सरकार। स्थानीय बालबालिकाका लागि स्थानीय सरकार। स्थानीय सरकारले थुप्रै सकारात्मक किसिमका सुविधाहरू दिइरहेका छन्। स्थानीय सरकारले हाम्रो देश नेपालमा विभिन्न प्रकृतिका बालबालिकाहरू रहेका छन्। तीमध्ये कोही अपाङ्गता, दृष्टिविहीन, सुस्त मनस्थिति, श्रम शक्ति कम भएका बालबालिकाहरू रहेका छन्। तिनीहरूको लागि स्थानीय सरकारले छिट्टा छिट्टै शिक्षा र पोषणको पनि व्यवस्था गरिदिनु पर्यो। असहाय अनाथ आमा बाबा नभएका बेसहारा बालबालिकाहरू पनि हाम्रो देश नेपालमा रहेका छन्। तिनीहरूको लागि बाल आश्रम लगायत शिक्षा स्वास्थ्यको पनि विशेष व्यवस्था मिलाउनु पर्यो। स्थानीय सरकारले बाल श्रम शोषणको पनि अन्त्य गर्नु पर्यो। स्थानीय सरकारले बाल गठनको, बाल सञ्जाल